विद्यार्थी अभिभावक सम्पूर्णलाई मेरो यो भानु माध्यमिक विद्यालयको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। विषयगत हामीले धेरै कुराहरू अन्तर्क्रिया कार्यक्रममा हामी राखिसकेका छौँ र अभिभावकका कुराहरू, विद्यार्थीका कुराहरू हामी धेरै आफैले त्यसमा त्यस समस्याका कुराहरू, केही राम्रा पक्षहरू, केही नराम्रा पक्षहरू आएका छन् र त्यही पक्षहरूका हामीले न्यूनीकरणका लागि आजदेखि पूर्ण रूपमा सहमत रही पूर्ण रूपमा राम्रो गर्नका निमित्त यो विद्यालय सधैँ सदैव एकदम आफूमा गर्वित रहनेछ। र यसै गरी र विगतका दिनहरूमा हामीले यो भनौँ न यो लालझाडी गाउँपालिका नै विपद सम्बन्धी समस्याका विकराल समस्या हुँदाखेरि हामीले विगत विद्यालयका योजनाहरू विपद सम्बन्धी बनाएका थियौँ र धेरै कुराहरूमा तपाईँको माझमा भनिसकेका छु र अहिले पनि म धेरै कुराहरू तपाईँहरूको माझमा भन्छु। थोरै कुरामा के भन्न चाहन्छु, विगत 20 वर्ष पहिलाको कुरा हो, हामीले यस्ता विपद सम्बन्धी कुनै पनि कार्यक्रम हामीलाई जानकारी थिएन र त्यो समस्या पनि त्यो बेलामा समस्या पनि थिएन। तर अहिलेको समस्या वर्ष पछि हामीलाई यहाँ यो लालझाडी गाउँपालिकामा लगायत सम्पूर्ण लालझाडी गाउँपालिकामा विपद भनेको वर्ष पछि आउने समस्या हो। र यसैका निमित्त म के भन्छु कि यहाँ जनको क्षति नभए तापनि धनको क्षति वर्ष पछि हुने गरेको पाइन्छ र यसका मार्गमा पढ्ने हाम्रै विद्यालयका अभिभावक बालबालिकाहरू हुन्छन् र त्यसका मध्यनजर गरेर हामीले के गरेका छौँ भन्दा लालझाडी पालिकैभरिमा हामीले यस भानु माध्यमिक विद्यालयमा कुनै किसिमको शुल्क नलगाइकन विद्यालयहरूको लागि त्यो विपदको समस्यामा परेका विद्यालयका विद्यार्थीका र अभिभावकहरूका बालबालिकाहरूका लागि हामीले निःशुल्क शिक्षाको व्यवस्थापन गरेका छौँ। निःशुल्क धेरै समस्यामा परेका बालबालिकाहरू, गरिब एकदम जहेन्दार बालबच्चाहरूको लागि हामीले निःशुल्क कोचिङ क्लास, ट्युसन क्लासका व्यवस्थापन गरेका छौँ र यसै गरी हामीले 11 र 12 मा पढ्ने विद्यार्थीका लागि यो विपदका कारणले यो यहाँ के अरे लालझाडी गाउँपालिका नै यो विपदका समस्याले गर्दा धेरै धनको क्षतिको समस्याका कारणले हामीले विशेष गरी थोरै शुल्कमा हामीले +2 लगायतका विषय प्लस टूमा हामीले थोरै शुल्कमा हामीले पढाइरहेका छौँ र यसै गरी प्लस टू क्षेत्र प्लस टू के अरे उसमा फेकल्टीतिर हामी अहिलेसम्म हामी विद्यालयका विद्यार्थीहरूको लागि निःशुल्क के अरे किताबहरूको पनि व्यवस्थापन गरेका छौँ। धेरै कुराहरू हामीले अझै गर्नु छ र यसलाई अझै गर्नेछौँ भन्नेमा आशा राख्दै मलाई यस विद्यालयलाई भानु माविलाई हाम्रा यस पेसन पोलिटिकल एक्सन र पेसनले हामीलाई यस कार्यक्रमलाई सञ्चालनको जिम्मा दिनुभएकोमा उहाँलाई विशेष धन्यवाद दिँदै र हाम्रा यस भानु माविका प्रत्यक्ष अभिभावकहरूलाई यस सरोकार विषयमा उपस्थित हुनुभएकोमा म विशेष यस टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु। र यसै गरी म पत्रकार साथीहरूलाई यस विकट ठाउँमा आफ्नो समयलाई ख्याल गरी हाम्रो निम्तोलाई स्वीकार गरेर उहाँले विशेष हामीलाई समय दिनुभयो, प्रत्यक्ष प्रसारण गर्नुमा विशेष धन्यवाद दिँदै आजको कार्यक्रममा यही समापन गर्ने घोषणा गर्दछु। हस्, धन्यवाद।